कहाँ आएको त नि बाजे?
ए सुत्ने
सुत्न आएको?
सुते सुते।
अनि कहाँ बस्ने हो, कहाँ हिँडेको?
अरे बाबु, म कहीँ जान्छु, यस्तै बाटा सुत्ने बाटा भन्नुभएको
ए भन्छ तपाईँलाई एकदम राम्रो ठाउँमा लैजान्छौँ हामीले। अब ट्याक्क खाना खाने, ट्याक्क बस्ने, सफा कपडा लाउने, नुहाइ धुवाइ गर्ने, ट्याक्क तरिकाले बस्ने।
हुन्छ। ल ल।
ल बाजे उठ्नु।
बाउलुङ कहाँ हो?
ल
बाउलुङ कहाँ बाजे?
बाउलुङ।
हजुर।
गुरुङ समात।
बागलुङ कहाँ?
बाउलुङ शान्तिपुर हो।
शान्तिपुर?
अँ, शान्ति।
शान्तिपुर त गुल्मी पर्छ।
गुल्मी त नि हो।
कहाँ बागलुङ भने त?
अँ, कहाँ जानु अहिले म?
होटल हिँड्नु, होटलमा बस्ने हो।
तपाईँलाई यस्तो राम्रो ठाउँमा लैजान्छौँ नि हामीले।
बाबु सुत्ने बाबु।
बिस्तारै आउँछ बाबु।
सबै हुन्छ।
कहाँ जानु जान्न बाबु?
होइन, ल हिँड्नु।
मजाले सुतेर
तपाईँलाई यति गाह्रो हेर्नु, यस्तो चिसोमा गएको।
कहाँ जान्छौ त ल भन नि त।
अब घर जाने, पैसा दिन्न।
अँ, दिएको भने गाडी चढाएर पठाए होइन, फर्केर आएको तिमीहरू।
होइन, यस्तो छ, किन भन्दाखेरि
गएर त खाना मिलेन भने दिन्छु मैले तपाईँलाई 10-20 रुपियाँ भए पनि। आश्रममा जान्छु जान्न, सस्ताले चोपेर लिएर गएर कि भात दियो त्यो।
तिमीहरू कहाँ बस्छौ भन नि त, कि कोठा लिएर बस्छ भने होइन, कति कमाउँछौ तिमीहरू? एउटा कोठा लिएर बस्छ न त। मलाई दिनु पर्दैन, कोठा लिएर बस न, कोठा लिएर बस न त तिमीहरू।
जान्न नि, जान्न।
कुरा सुन ल, नजाऊ त नि।
ल भन्नु न।
भाइ, कुरा सुन न।
तपाईँले हात नहर पाउनुहुन्छ।
तिनचोटि गयो सर। के हाम्रो मन हो नि?
कुरा सुन न, कुरा।
ए, अब कुरा गर्नु किन भाग्छौ त? सल्लाहले हो त जाने, पहिला
तपाईँले गला नचोक्न, तपाईँको बाउको यो गला।
तिनचोटि गयो अहिलेसम्म।
छोडिदिन्न।
आउनु, सल्लाह मात्र गर्ने।
हामी तिनचोटि गइएन।
त्यही त, त्यति।
कमाइछ खाइएछ हामीले।
हो कि हो त नि, ल बस न त नि, जुरुक्क उठेर नहिँड न, ल यहाँ बस न।
सल्लाह गरौँ क्या?
बसिन्छ नि।
बस, बस।
तिनचोटि गइहाल्छ नि हामीले।
ऊ त भाग्यो।
तिनचोटि गइहाल्छन् बुढाबुढी।
सुन न, तिमीहरूलाई तिमीहरू कोठाभित्र बसेको बेलामा तानेर ल त होइन नि त। अब तिमीहरू जहिले तिमीहरूलाई कतिचोटि सम्झाएँ भन त? सम्झाएँ कि सम्झाएन?
ल दिदी, अब गर्दैन कि त्यस्तो गल्ती। अब के गर्नु?
त्यसो नगर, श्रीमानलाई राम्रो देख्दैन कि। अब यहाँ सुन, तिमीहरूलाई हामीले तिनचोटि सम्झायौँ होइन?
हजुर।
हामीले तिनचोटिसम्म नमानेपछि कहिले पुलिसले कहिले कसले लग्यो होइन आश्रममा, हो कि होइन? ल भन त। अनि तिमीलाई मैले अस्ति नै पनि आएर यहाँ सम्झाएको हो कि होइन? तिमीलाई अझै पुलिसले बस्न दियो भने हो कि होइन?
हो।
अनि त्यति बेला मैले भने तिम्रो कमाउँछौ नि पैसा, पैसा नभएको मान्छे त होइन, तिम्रो त कति कति पैसा छ होइन?
छैन दिदी।
पैसा कति कमाउँछौ दिनभरि? नढाँटी भन।
दिनु भने त्यही गातो बोतल खोज्ने त हो नि।
कति कमाउँछौ त?
त्यो 50-60 रुपियाँ, 150-200।
धेरै हुन्छ, 500 हुन्छ। अनि दिनको 500 भनेको त महिनाको 15,000, कोठा भाडा 5,000 तिर 10,000 जति पनि खानु पुग्छ तिमीहरूलाई। किन पुग्दैन? पुग्दैन भन त, जति पुग्छ कि तिम्रो
कसले दिन्छ त दिदी हामी जस्तोलाई कोठा?
तिमीले रक्सी खाने भने त मैले दिन्छु कोठा, बस्छौ? मैले दिन्छु कोठा, बस्छौ? र सिँगै कोठा
लहर कति पिटेको नि मलाई।
गफै लाग्यो फेरि नभए नबोल।
मेरी माई, मैले छोरछोरी जब गाउँमा छोडेको, जब मेरो दुईवटा छोरछोरी छ, 1000 रुपियाँ लिएर मेरो कान्छी कुकुर पालेको मारिदियो गाडीले खिचेर।
हामीले पिटेको होइन, त्यस्तो नभन न। कहिले गाउँमा पिटेको?
त्यही भएर त्यही बुटोल पस।
ठिक छ, बुटोल पस, कोठा लिएर बस न त भनेको मान न तिमी। अब तिमीहरू अझै पनि सुन है, अब म त हुँदिनँ होला सधैँ होइन, उहाँहरू पनि सधैँ नआउनु होला। अर्को उहाँहरू नि अब बुझ्नुभयो, तर अर्को टाइम अर्को हप्ता आउँदाखेरि अनि तिमीलाई चिनेन भने त फेरि यहाँबाट उठाएर त यहाँबाट भने जहाँबाट पनि लैजाने।
हस् दिदी।
लैजाने कहाँ हो? आश्रममा लैजान्छ, जिन्दगीमा छुट्टै हो।
ए मानव आश्रममा गएको दिदी, मलाई कति हान्यो।
नढाँट।
म मरेर जाउँ। मुडुली थियो है, मुडुली कपाल काटिदिन्छु भनेको मुडुलीलाई मैले काट्दैन दिदी भनेर लगाइदिएको। त्यसो चाहिँ तेरो बाउले खान दिन्छ र मारे त नगरपालिका गाडीले फालिदिन्छ भनेर लगाइदिएको मलाई दिदी। तपाईँ मुडुली थियो कि एउटा
को मुडुली हो त्यस्तो? हाम्रा कोही छैन।
हो, त्यो कबाड निली थियो।
पूजाले हो र?
हो।
पहिला अहिले छैन हौ, अहिले छैन, उसलाई पठाइदिएको घर उसको छैन।
म त यहाँ डर लाग्छ दिदी, म त्यहाँ बस्दैन।
तिमीलाई त हामीले राखेको नि होइन, तिमीलाई त पुलिसले चौकीमा लगेको, भोलिपल्ट बाहिर राखेको, बाहिरबाट तिमी भागेको, उताबाट बुढा भागेको, छुट्टै भेट भएको तिमीहरू। अनि त्यसपछि हामीले ल्याएकै होइन।
होइन, रामनगर असै साहबले
किन झुटो बोल्नु पर्यो? झुटो नबोल न। हो त, असै साहबले छोडिदिएको।
तिनचोटि गएकै हो।
थर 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 कामे थिएँ, रोक्स खाएको थिएँ, थर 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 कामे थिएँ।
बसे 3 दिन।
अरे झार्दैनौ त नि, अब तिमीले गर्ने अब के गर्छौ ल भन न त।
अब कि दिदी कोठा खोजेर बस्छु कि दिदी
भिडियो गर्नु पर्यो, यिनको त बोलेको भर हुन्न। पख अर्कोचोटि भिडियो देखाउँछु अनि तिम्रो कुराको भर भएन भने फेरि ल्याउने हो, तिमीले हामीलाई के नभन है। हस् ल म भिडियो गर्छु ल, अब भन ल।
यहीँ त दिदीले दिएको यो लुगा र चामल दिएको थिएँ, यति पकाएर खाएको।
अरू
अब दिदी म सुजित राम्रो तरिकाले बस्छु, तर बाटोमा सडक छाप भएर बस्दिनँ, कमाउँछु खान्छु।
अब बाटोमा भेट्यो भने के गर्ने?
अब बाटोमा भेट्यो भने ए नगर प्रहरीले आश्रमले लिएर जाने र आश्रममा सजित भएर बस्नु।
पक्का हो?
पक्का हो, कच्ची होइन। तर
गफ चाहिँ ठुलै दिन्छ तिमीले। कहाँ जान्छौ त अब भन न त? अब
ए दिदी कहाँ जान्छु, भात माग्छु खान्छु।
कहाँ हो दिदीको र?
दिदी घरे यता उता यिनीहरूलाई मागेर खानु त पाइयो नि।
यस्तो छ पारा। हेरै बहिनी, हामी अर्कोचोटि आउँछौँ के अन्त, अब कि जानुपर्छ होइन?
जान्छु आश्रममा गएर बस्यो भने के भयो त, बाबुआमाले जस्तो खाना दिए हुन्छ नत्र भने त्यहाँ लगेर तिनी अपाङ्ग देख्दाखेरि मलाई डर लाग्छ भाइ। कोही मर्ने कोही बाँच्ने यार, कोही घुल्सीमा गुडाउने।
अनि तिमी पनि सुन न, अहिलेबाट रक्सी खान लाग्छ नि नानी, भोलि तिम्रो हालत त्यही हुन्छ तर।
मेरो त अब 10 वर्षको छोरी छ, बाबु 8 वर्षको छ।
छोरी भएर शरीर यस्तो भइसकेको छ तिम्रो।
यस्तै थिएँ पहिला सिद्ध बाबा सिधुरा अलि मोटो थिएँ कि अहिले त गयो जिन्दगी आधी रिलास आधी गिलास।
रक्सीले हो डिलास र गिलासमा गयो।
श्रीमान हो
हजुर। पहिला घरबार भयो लरबार, यो पछिको घरबार हो। अब यसले पनि लरबार गरेछ भने पऱ्यो यो आश्रममा दुख्नु त होला। के गर्नु, खुट्टा चप्पल छैन। दिदी त दिनु भए दिनु त लगाउँछु जान्न नि,
दिन्छु के
गर्दैन, आउनुहोस् न। जाऊ न माया साथैमा।
ए भाइ भोलि हेर है, भोलि आउँदा देख्यो भने फेरि छोड्दैनौ नि।
उठ त।
अर्को दाइ आउनु बाँकी छ जस्तो छ, कम्मर त त्यही छ। हामीलाई अलिक छिटो भएछ।
होइन, रिक्सा एउटा मात्रै छ कि
अर्को आउन बाँकी रहेछ।
ल जाउँ अब।
कहाँ जाने?
अनि कहाँ यहाँ बाटोमा सुतेर हुन्छ र?
होइन तपाईँलाई
तिनचोटि भयो कि भनेको।
यो मान्ने नमान्ने
उठ त।
के गर्ने त?
उठ।
होइन, मलाई उठा त पहिला।
ल चप्पल लगाउने, चप्पल।
उयो चप्पल
मानव आश्रम। दुःख पाउन हो कि धेरै।
ल ल ठिक छ, त्यो त लानु। फेरि पछि उसको छोरछोरी आयो भने
कपडा
हुन्छ क्या सबै उता, तिमी यहाँ चढ न माथि र।
सर, यो संस्थाको मेन मान्छेको
त्यही हुनुहुन्छ।
उपमेयर सरको
सामान भित्र आउँछ कि हामीले हाल्छौँ कि सामान? सामान हामीले हाल्छौँ के?
उसको छोरी आयो भने उहाँ पाउनु पर्यो है। पाइन्छ होइन? खै मेन सरको जसरी हाल्ने त्यो सर खोइ होइन भने हाल्न दिन्न, निकाल।
सामान हामीले भित्र हालिदिन्छ।
सुन्नु त, तपाईँ आत्तिनु पर्दैन, हामी मिडियाबाट सुन्नु न, मिडियाबाट पनि
आत्तिनु पर्दैन। जता जसरी हाल्न पाउनुहुन्छ तपाईँले।
हामीले तिन पटकसम्म
हामी ड्रेसमा छौँ त सर। तपाईँलाई के भयो?
फेरि निकालिदिनु। खास कुरो जसलाई पायो त्यसलाई हालेर लानुहुन्छ।
के भयो मान्छे हो?
हजुर,
हजुरको मान्छे हो?
होइन सुन्नु न,
होइन मेरै मान्छे हो। ल मैले निकालेर लान्छु। तपाईँले के हो यो? केमा हालेर लान खोजेको?
तपाईँले घरमा सुताउनु न त, यहाँ किन बाटामा सुत्न लगाउनु हो?
मैले घर लगेर सुताइदिन्छु। ल निकालिदिनु बाहिर, निकाल्नु।
निकाल्नु त।
ए ढोका ए बाहिर आइज। खोल्न अब, खोल्न भने किन खोलेन? मेरो घर लगेर सुत्छु।
पढेर आउँदै हुनुहुन्छ।
जसलाई पायो त्यसलाई चिनेर हाल्नुपर्छ यार, त्यत्तिकै हालेर हुन्छ।
आफ्नो मान्छे हो भने अस्ति नै हामीले तिन पटक दियो। कता गएर आएको?
के गर्नुहुन्छ? पैसा माग्नुहुन्छ?
हजुर।
के को लागि पैसा मागेको?
ठिक छैन।
कति माग्नु कमाउनु भएछ? खाली छ क्या बाल्टी? देखाउनु न, हेरौँ कति कमाउनु भएछ।
पैसा रहेछ?
बिस्कुट पाउनु भएछ दाइले, धेरै धेरै पैसा।
अलिअलि धेरै त उमा होला, पकेटमा होला, थोरै थोरै बाल्टीमा होला।
अनि यो पैसा के गर्ने, कहाँ जाने?
बच्चा छ।
कहाँ छ कोठा छ? कतिवटा बच्चा छ?
दो छ।
दुईवटा लड्का लड्की? दो लड्का कि लड्की?
ए एक लड्का एक लड़की।
एक लड्का एक लड्की। अनि कति समय लाग्छ कोठामा पुग्नु?
ए 10-15 मिनट।
हो।
कुन ठाउँ हो? कुन ठाउँ हो कोठा?
ए जोगोको टेल।
अनि यसरी हिँड्दा दिनभरि उहाँ पैसा धेरै कमाएको देख्ला, अनि बाटाहरू बदमास केटाहरूले पैसा सैसा लग्देला, डर लाग्दैन? अलि कोठामा पुग्ने भएपछि त अलि समयमा हिँड्नुपर्छ नि त, होइन र?
अनि श्रीमती छ कि छैन?
हजुर छ।
श्रीमती छ? श्रीमती के काम गर्छ? श्रीमती के काम गर्छन्? के गर्दैनन्? अब यस्तो छ कि फेरि सुन्नु न, अहिले त अब हामीले नै भेट्यौँ होइन, तपाईँले बाटोमा यस्तो मागेर बसेको देखेपछि त तपाईँलाई लान भनेर हामीलाई फोन पो आउँछ, के गर्ने?
बच्चा हेरेर बस्ने हो।
बाटोमा मान्छे पैसा मागेर बसेछ लिएर जानुहोस् भन्छन्, के गर्ने? त हामीसँग गए फेरि घरमा छोराछोरी कसले हेरिदिने होला होइन? के गर्ने? घरमा छन् छोराछोरी पक्कै हो कि छैनन्?
हजुर छ।
अरू केही सिपहरू जान्नुभएको छ तपाईँले? आउँदैन
कति वर्ष
होइन? बुझ्नुहुन्छ नि नेपाली?
हजुर
त्यसमा तपाईँले मेरो आमा र म मात्रै छ, छोराछोरी छैन भन्नुभएको थियो। अहिले तपाईँ मेरो छोराछोरी छ भन्नुहुन्छ, कुरा अलि जुध्यो नि त, राम्रो भएन नि त कुरा त। दुईवटा कुरा भयो, कुन कुरा साँचो भन्नुहोस् त? जे हो त्यही भन्नु, फेरि झुटो बोल्नुभयो भने फेरि आजै पुलिसहरू आउनु भएको छ, लान पर्यो चौकीमा, अनि भोलि बल्ल छोडिदिनु पर्ला, भोलि पर्सि। के गर्ने ल भन्नुहोस् त? के छ घरमा को को अहिले? आमा हो, बुढी आमा, अनि अरू त छोराछोरी श्रीमती?
छ। छ।
अस्ति नै त छैन भन्नुभएको थियो, झुटो बोल्नुभएको रहेछ अस्ति नै।
झुट नहीं बोल्ने छ, पुलिस मालूम छ,
कसको मालुम छ?
पुलिस वाले को सबको मालूम है। छ। कसो लान्छ
अब के गर्ने? अब हामीसँग जाने?
जाने।
हामीसँग जाने? नजाने? तर यस्तो राति राति यसरी हिँड्न भएन दाइ है।
हजुर
अनि के गर्ने भने श्रीमतीले केही काम गर्न सिकाउने, बरु उसलाई लगाउने, माग्न पाइँदैन के दाइ बाटोमा होइन? अब हजुर काम गरेर खान नसक्ने हुँदो रहेछ, गाह्रो रहेछ रहन त हजुरलाई है। है दाइ, यस्तो के अगरबत्तीहरू बनाउन सिक्ने तपाईँ, अनि तपाईँको अगरबत्ती हामी किन्छौँ, हुन्छ?
हजुर
अब बाटोमा फेरि माग्दै गरेको भेट्यो भने त उठाउँछौँ नि फेरि, हुन्छ कि नै? दाइ के गर्नु, कस्तो कस्तो के सोचेको अहिले?
काम गर्न चाहनुहुन्छ? काम गर्न चाहनुहुन्छ? अगरबत्तीहरू बनाउन चाहनुहुन्छ? जाने त हामीसँग? घरमा त कोही हुनुहुन्न भन्नुहुन्थ्यो पहिला,
गच्छा।
हुनुहुन्छ?
तपाईँको घर हामी पनि जानु पऱ्यो आज। ल हिँड्नु, गाडीमा हेर्नु, तपाईँको घर जान्छौँ हामी। कस्तो रहेछ तपाईँको घर हेरौँ है।
हजुर
है जाऊँ है, जाने? गाडीमा बस्नु न त, हुन्न? हुन्छ,
हामी घरै पुऱ्याइ।
हुन्छ।
घरै पुऱ्याइदिन्छौँ हामीले, गाडीमा बस्छ।
हजुर घर कहाँ होला हजुरको?
मेरो पाल्पा दर्शा रामपुर।
यहाँ कहाँदेखि आइपुग्नु भयो?
म त धेरै बस्छु, म यहाँ सबै जान्नुपर्छ।
हजुर धेरै भइसक्यो यहाँ बस्नु लाग्यो।
म यहाँ साईबाबा मन्दिरमा म धेरै साल बसियो। म पेन्टर काम गरिन्छ,
अनि घरतिर नजाने?
जाने हो दसैँ तिहारमा। अहिले साल कोरोनाले गर्दा घरतिरै गइनँ।
अनि यहाँ बसेर के गर्नुहुन्छ?
पेन्टर काम गर्छु घरको।
पेन्टर काम गर्नुहुन्छ?
हजुर हजुर।
ए कहाँ गर्नुहुन्छ पेन्टर काम?
पेन्टर काम अब जता पाए यहीँ सबै जान्नुभएछ।
रातिमा यहाँ बस्ने अनि बाहिर चाहिँ दिउँसोमा पेन्टर काम गर्ने।
बिहानमा काममा जाने, साँझमा यहीँ बसिन्छ भने साँझमा यहीँ बसिन्छ।
के दिदी
बुवा यसरी अब यस्तो सार्वजनिक स्थलमा त बस्न दिँदैन भन्छन्, के गर्ने?
हजुर हजुर हजुर।
आश्रममा गएर बस्नु हुँदैन? आश्रममा?
आश्रममा अरू दिन बसौँला, आज बस्ने, अरू दिन बसौँला, यहाँ सबै चिन्न जान्छ बस्ने।
सुन्नुहोस् त मेरो कुरा, तपाईँले अरू दिन बसौँला आज यहीँ बस्ने, त्यो कुरो त अर्थ निस्केन नि त।
हजुर।
म काम गर्ने मान्छे, मेरो छोराछोरी पाल्ने हो, म काम गर्ने यहाँ यताउता भन्ने कुरो छुट्टै कुरो हुन्छ।
अँ
तपाईँ आज बस्छु भोलिदेखि आश्रममा जान्छु भन्ने जस्ता कुरा नगर्नुहोस् न।
होइन, आश्रम होइन।
तपाईँको घर कहाँ, घर पाल्पा भन्नु होइन?
हजुर, पाल्पा 10 रामपुर हो मेरो घर।
तपाईँले यहाँ पेन्टर काम गर्नुहुन्छ,
पेन्टर काम गर्छु। उही पण्डितजीहरू सबै जान्नुभएको छ मलाई।
ए
सबै जान्नुभयो। म त्यही साइडमा मन्दिरमा कोठा छ, त्यहाँ तल पनि कोठा छ। अहिले त्यहाँ त्यो एउटा त्यो कमलको ऊ छ, कमलको अब त्यो कमलको बुवा जानुभयो, साँचो छ मेरो।
अब यसो गर्नु पर्ला, त्यहाँको समितिलाई भनेर उहाँलाई चाहिँ एउटा कोठाको व्यवस्था गरिदिनु भन्न सकिएला, यही काम गर्नुभएपछि त।
यहाँ बसेको धेरै साल भयो। सोध्नु, सबै सोध्नु सक्नुहुन्छ। ठकुरीको बच्चा हो म, ठकुरी दाइ ठकुरी दाइ भन्छ। म यहीँ पेन्ट गरेँ सक्छु।
तपाईँले काम गर्न सक्नुहुन्छ नि।
त्यसो बुवा यसो गर्ने, हामी भोलि पनि आउँछौँ, भोलिबाट चाहिँ हजुर कि त कोठामा बस्नु पऱ्यो क्यारे होइन, अनि यसरी बस्नु चाहिँ भएन कि, अलिकति अव्यवस्थित देखियो नि त हजुरले यसरी।
आउनु। हस्, अनि भोलि पनि आउनुहोस्, सबै फोटो क्यामेरा गरेरै लान सक्नुहुन्छ। मेरो आफ्नो मान्छे यहीँ सबै छ, सबै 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 सोध्नुहोस्, ठकुरी दाइ कस्तो किसिमको हो भनेर सबै क्यामेरामा खिचेर लानुहोस्।
हो ठकुरी दाई भन्नु पऱ्यो, ठकुरी
म डराउने होला छैन, म गल्ती गर्दैन। सबै हो, सबै ज्योतिष बुवाहरूले पनि सबै जान्नु सबै।
यस्तो बुवा सुन्नुहोस् त मेरो कुरा, गल्ती गरेर हामी यहाँ तपाईँलाई समात्न आएको होइनौँ कि तपाईँ अशक्त भएर केही काम गरेर यताउता गर्न नसकेर यसरी बाटामा सुत्न पर्यो, यताउता भयो भने अशक्त मान्छेहरूलाई लाने, मानव आश्रममा खाना खिलाउने, बसाल्ने, सुताउने, व्यवस्थित ठाउँमा राख्ने तरिकाले हामी चाहिँ तपाईँ कस्तो अवस्थामा बस्नुभयो भनेर हेर्न आएका हौँ हामी।
भन्नु। हजुर हजुर, बुझ्न सक्नुहुन्छ मान्छे त। म अहिले पेन्टर काम गर्छु।
तपाईँको स्थिति के छ? काम गर्न सक्छु म, अझै पनि काम गर्छु, म काम गरेर खान्छु भन्ने छ कि तपाईँ अब म सक्दिनँ, म अब केही काम गर्न सक्दिनँ, मलाई खाने बाटो होइन, मलाई सुत्ने ठाउँ छैन भन्नुहुन्छ भने मानव आश्रम सेवामा जाऊँ।
गरिन्छ, अझै पनि काम गर्न सकिन्छ म। हजुर। नै अहिले नजाने, सक्छु, काम गर्दैछु म अझै।
म काम गर्न सक्छु, म चाहिँ काम गर्छु भन्नुहुन्छ भने अब त्यही अनुसारको गरौँ।
हजुर हजुर, अझैसम्म काम गर्न सकिएको छ। ऊ मेरो टुल यहीँ छ, एउटा टुल यहीँकै हो, यहाँ ऊ त्यहाँ। यो टुल मैले यहाँ तल दिपजाल गरिरहेको छु, टुल मैले यहाँ ल्याएर राखेँ। यो मेरो टुल हो। यो टुल चाहिँ यहीँ पेन्ट गर्ने भए ऊ।